गाइज, अहिले हामी चाहिँ एका बिहान बिहानै कुखुरा लिन भनेर आएको। कुखुरा चाहिँ हामी यता रामबजार लिन आउँछौँ कि सधैँ, के अरे यहीँ काटिदिन्छ, यहीँ बनाइन्छ, अनि लयो पोलपाल गर्ने अनि बेच्ने मात्रै हो। अनि ऊ त्यहाँ फार्म, अहिले यो खोला बढेर जान सकिएन पारी कटेर, अनि यहीँ आइयो। अनि यहीँ गाडीले बोकेर लिएर आइदिएछ यता, गाडीले भन्नाले गाडी पनि कट्न नसकेछ, मान्छेले लिएर आइदिएछ। हामी रामबजार आउँछौँ कुखुरा लिन। ल हेर्नु, कुखुरा चाहिँ यहाँ लिएर आउँछ भित्र। खै म समात्छु। जी मासु चाहिँ यस्तो लाने। त्यहाँ काट्छ है, यो केराको फार्मै फार्म छ नि, यो केराको फार्मबाट ठ्याक्क त्यहाँभित्र काट्छ। त्यहाँ पोखरीहरू पनि छ। अहिले यो खोलाबाट जान सकिएन। चाहिँ लिन चाहिँ आइँदैन, ढिलो भएको बेलामा मात्र। ठ्याक्क यो गाडीले चाहिँ रानीपानी नै लिएर आइदिन्छ, रानीपानी नै लिएर आइदिन्छ। आज चाहिँ ढिलो भयो भनेर हामी आफै आएको लिनलाई, बाइकमा आएको है हामी चाहिँ। अहिले यो बाइक चाहिँ कलर गरेर उ गरेर एकदम नयाँ बनाएर लिएर आएको। पहिलाको कलर फेऱ्यो, इन्जिन सिन्जिन बाँधेर यस्तो बनाएर ल्याएको ड्याडीले। जोइकेले चाहिँ यता जाम भनेर आएको। अहिले हामी चाहिँ हिँड्यौँ है मासु लिएर नि बाइकमा हालेर। अब रानीपानीतर्फ हिँड्यौँ भोलेटार रामबजारबाट। आज चाहिँ साउनको सोमबार भएको भएर बाटोमा भक्तजनको घुइँचो छ महादेव मठमा। ल ठ्याक्कै यो माथिको पुल कटेपछि चाहिँ लमजुङ लागियो। यता चाहिँ कास्की थियो। ल हेर्नु माथि खोला यत्रो समथर भएको। यो चाहिँ राजाले मिथिलाको ढुङ्गा हुने है। अब यहाँनिर यता कटेपछि चाहिँ लमजुङ करापुटार धाम आइयो। यहाँनिर यता रामबजार, यता जाऊँ न बजार हेर्दै। रामबजार हेर्नु होला, यस्तो छ। पहिलाको पुरानो बजार रामबजार, तल सिसाउघारी त्यो भ्याइनँ मैले। ल हेर्नु, यही हो रामबजार। ल पुरानो बजार रामबजार। यहाँ चाहिँ भक्तजनहरूको आज घुइँचो रहेछ के, साउनको सोमबार महादेवको मूर्ति एकदम परिचित मन्दिर हो नि त, त्यही भएर भक्तजनहरूको घुइँचो उता जानको लागि। महादेव मठ चाहिँ ऊ त्यहाँ छ गाइस, त्यहाँ। हामी चाहिँ यता बाटबाटै बाटबाटै आइयो। हेर्दै गर्नु होला। के अरे? अटो पनि हिँड्छ। ए भक्तजनहरू यस्तरी आउँछ पूजा गर्नलाई। एकदम पुरानो मन्दिर हो कि यो चाहिँ, यस्तरी आउनुहुन्छ। दाजुभाइ चाहिँ यता छ। अब मासु लिएर घरतर्फ लागियो। हेर्दै गर्नु होला। यो चाहिँ टर्निङमा हेर्दै गर्नु होला हामीलाई पनि।
चोक है गाइज। यहाँनिर माथि लागेपछि हामी रानीपानीतर्फ लागिने बाटो। यो के भयो? यो चाहिँ पाखरी चोक। हेर्दै गर्नुहोला पाखरी चोकको सिनेमा भ्यू। चेरी पसाएको है। यहाँ चेरी पस्छ। यो चाहिँ पुलिस चौकी हो। रानीपानीको। हामी चाहिँ रानीपानी आइपुग्यौँ, हाम्रो बजार भोलेटार। यो हलले ठ्याक्कै देखाउन हुन्छ होला र, यही हो। अहिले हामी चाहिँ मासु पसल आइपुग्यो है। यहाँ चाहिँ यसरी लिएर आउँछ मासु, अनिसले बनाउँदै यसरी लिएर आउँछ कि, यसरी बनेकै लिएर आउँछ। अनि यहाँ ल्याएर खुट्टा टाउको छुट्याउने, कलेजो पाङ्ग्रो छुट्याउने, त्यहाँदेखि फ्रिजमा राख्ने। यसरी कलेजो पाङ्ग्रो त्यहाँ छुट्याउने, यसरी मासु छुट्याउने, खुट्टा टाउको यति लिएर आएको। अहिले 40, 30-35वटा ल्याउँदा पनि पुग्थेन। अहिले चाहिँ यहाँ हिजो अस्तिबाट साउन लगाएको भएर अलि यी मकै नि आएको। अब म चाहिँ मकै बिन्ने हो, मसला आएको, मसला बिन्ने हो, थुप्रो कुरो छ पिन्न पनि। अनि यता मासु चाहिँ यसरी राख्छ फ्रिजमा। कलेजो पाङ्ग्रोको भाँडै छैन, सकिएछ। मासु नि सकिएर यति मात्रै रहेछ। मासु एकदम छ्याप छ्याप सकिएछ कि अहिले। यहाँ चाहिँ यसरी काट्छ, यहाँ जोख्रै दियो। ल हेर्नु गाइज, मासुको बहिरालो साउने सङ्क्रान्तिमा ल्याइएन, फेरि हिजोआज ल्याएको, ल्याउन पर्ने भएर। ए, यस्तो खुट्टै पसारी पसारी बनाए, यस्तो अचम्मरी। सबैजनाले हेर्नु होला। हाम्रो गाउँतिर त यसरी सुकुटी बनाएर आगोमा सुकाएर, सेला बनाएर आगोमा सुकाएर, सुकेपछि जेमा मिसाएर पनि खाने, त्यसो गर्छ भैँसीको मासुलाई। भैँसीको हो यो। यहाँ दुई बाटा हुन लागिसक्यो, अझै ऊ एक परत बनाउन छ। सुक्दा त यति नै हुन्न फेरि, यो नसुक्दा मात्रै यति हो। यहाँ फेरि यो हाड हो, यो हाड पनि हानेर राख्नु पर्यो। यहाँ अलिकति भुटो छ। हजुरलाई यो मासु बनाउँदा कस्तो अनुभव भएको छ?
राम्रो।
राम्रो भयो? चाडबाड जस्तो भयो?
दसैँ जस्तो भयो।
दसैँ जस्तो भयो। अनि हजुरलाई यस्तो दुइटै खुट्टा पसारेर बनाउन पाउँदा कस्तो अनुभव भयो होला?
एकदम खुसी।
खुसी?
मजा लाग्यो मलाई त।
रमाइलो भयो। मासु त हजुरले त खान्न है, भैँसी मासु त आलो त खान्न। यता हजुरले पनि मोटो मोटो बनाउनु भयो बाजे हजुरले। सबै बनाउने बाजेले हो, हामीले चाहिँ सघाइदिएको मात्र। म पनि बनाउँदैछु यतै, यिनीहरू मिलेर बनाछन्, बाजे बजै मम्मी भएर। हाम्रो यो दुरा गुरुङको चाहिँ भैँसीको मासु, माछा मासु धेरै चल्ने दुरा गुरुङको। माछा पनि सुकाम्ला भन्ने चाहना थियो के अरे, ढडियामा माछै पर्दिएन, त्यहाँदेखि रहर मर्यो।
किनेर नपाउने अहिले।
यत्रो गर्नुपर्छ कि।
यस्तो बनाउँछ कि।
यो बाउले त सिधै ठुलो बनाएको होइन।
राम्रो बनाएको। सुक्दा त फेरि मसिनो त पिलित्तै हुन्छ कि। ल हेर्नु।
चाँडै सुक्छ नि त बनाउनु।
यस्तो रमिताको मासु नि, आम्मामामा, ए मासु मासु।
मासु मासु बाहिर चाहिँ पानी आएर बाटै पाएन।
झरिहाले कि झरिहालेर।
मासु मासु छ।
अहिले 2-3 दिन भयो। भोलेटार लमजुङ हो यो, मध्य नेपाल नगरपालिका। यहाँ चाहिँ पानीको वर्षाको कारण बेसरी पानी परेको। बाहिर छ, यस्तरी बनाउँछ मासु त। ल हेर्नु।
हाम्रो यहाँ त यस्तै मासु बनाउँछ। हजुरहरूको गाउँतिर बनाउँछ है बनाउन?
73-74 वर्ष पुगे बुढा हो। मजाको पाँचवटा मुठा घाँस पनि बोक्छ आफैले काटेर। फेरि काम पनि सबै हो, बाख्रा कुखुरा जम्मै घरको नि। अहिले भर्खरै उहाँ टाढी खेतामा पुगेर नि आउँछ। अहिले भर्खरै तल्लो बजार नि पुगिदिन्छ। अहिले भर्खरै न्यारमाइला कहाँ गएर लसुन नि छोडाइदिन्छ।
अहिले भर्खर गोरे खापा गहने पुग्छ।
बलियो ह, 73-74 वर्ष पुग्यो बुढो माउ। यता चाहिँ यसरी बनाउँदै। कोहीले चुलासीमा बनाखा, कोहीले आँसीले बनाखा, कोहीले दाबले बनाखा। म चाहिँ दाबले बनाएको छु है। यी सम्लेखीको छोरी चाहिँ यस्तरी बनाखा। सम्लेखी छोरीले नि बनाखा। बलियो है सम्लेखी छोरी नि। खिरिरै खिरिरै हो।
यो चाहिँ दुईवटा भइसक्यो कि अलग अलग छु।
ए, म चाहिँ यहाँ बसेर बनाएको छु यस्तो पारी। म चाहिँ खाँदिनँ, नखाए नि बनाउने काम चाहिँ सबै गर्छु।
त्यो चाहिँ हालेको थियो, त्यो चुट्छ फेरि जम्मा त्यो चिसो भएर।
ए, त्यस्तो पो हो?
जमेपछि त चुट्छ कि फेरि तान्दाखेरि।
ए, मजाले मोडल अलिक झ्याउ के। अब बनाउने यत्रो बेर लागिसक्यो, फेरि भोलि सुकाउने भनेर नि त। पातलो पातलो बनाइयो भने चाँडै सुक्छ।
त्यही भएर अलिक मसिनो बनाउने के अरे बाउले त।
ठिकै छ, सुक्छ। हिजो बनाएको मासु त यसरी सुकाइदिएको के अरे, पानी आएको आएकै भएर सुकाउन नि ल्याप ल्याप चिसो भान्साकोठो। टन्नै सुकाहा। त्यहाँ सुकाइदिएको त हिजोको मासु उता कुनैसम्म टन्नै सुकाहा। ल हेर्नु मासु सुकाएको यसरी सुकाउँछ गाउँघरतिर त। आगो फुकेर धसोमा सुकाएर महँग बसाउने गर्छ। झरर
दाउराको धसो खाँदै सुक्दै बस्दै। सुकुटी खायो भन्छ, उयो धसो खाने हो।
ल मजाले अहिले मुढा जोत्छ यो घिउ पाकेपछि। अनि के मजाले सुक्छ। भरे फेरि 12, 1, 2, 3 बजेतिर चाहिँ हिजो ल्याएर बनाएको हो। फेरि यसलाई यता त्यता यता त्यता सारिदिने हो नि, भरे चाहिँ सुकिजान्छ मजाले। कुनैसँग छ। उता सुन्दरी बजारबाट काटेर लिएर आएको। यसरी सुकाउँछ। यो तल चाहिँ घिउ बसालेको अलिकति रहेछ र। ल हेर्नु, अस्ति रोपेको धान त कति छिटो हरियै भयो, हरियै हरियै भयो। ल हेर्नु, यस्तो राम्रो भट्टा पनि कति राम्रो भयो। अस्ति रोप्न मात्रै पाएन, अहिले त हरियै भयो। कति राम्रो घाम लाग्यो उता। त्यहाँ बाउ घाँस काटिरह। ल हेर्नु। ए, यहाँ चुरा लगाइदिनु लाउनु भयो है आन्टीले। बेसै राम्रो रानी चुरा रे। आन्टीको पसल हो यो। ए, ल हेर्नु आन्टीको पसल।
कसलाई फेरि देखाएको?
त्यसै भिडियो।
भ्लग बनाएको हो।
ए आमा।
भ्लगर मिनी भ्लग बनाउँछ आइसकेको।
मिनी नमिनी सबै हो।
ए, टिकटकमा आउँछ है?
युट्युबमै आउँछ यसको त।
युट्युबमा सब्सक्राइब गर है आयुष दुरा।
आयुष
दुरा। ल, आन्टीले चुरा लगाइदिनु लाउनु भयो। यहाँ हरियो चुरा, रातो चुरा लाउनेको घुइँचो छ साउन सङ्क्रान्ति लाएर। ल, हेर्दै गर्नु होला।
किन हो पेटमै
चुरा चाहिँ तगेन भो, अहिले पोख्ने खालको होइन रहेछ।
हाँसो लाग्ने भयो लौ न, आयुषको कुरा सुनेर।
के के भन्छ?
ए, म टिकटकमा र उसमा नहाल है।
ल, ल।
ल, ल, ल।
ल हेर्नु, सन्चै हुनुभयो साउनी?
झन् हाँसो लाग्यो। कुन त फुटिया चुरा चाहिँ।
ल, ल।
उता साउजीलाई पनि देखाइदिनु, हाम्रो साउजीको नि यस्तो छ भनेर।
चुरा फुटाउने फेरि पैसा तिर्नु पर्ला।
यता चाहिँ मेरो साउजी हुनुभयो है, एकदम हेलो भन्नुभयो। औ, नयाँ फ्रिज ल्याएर ठोकेको ठोके एउटै घट्ने बित्तिकै अर्को ल्याएर हालिहाल्नु भयो चिसो। त्यो नि राम्रो हो है, टम्म भएको राम्रो देख्दैन त नि साउजी? हो त नि।
धेरै त नलाइदिनु है।
यो चाहिँ यता साउजीको किराना पसल, यता साउनीको कस्मेटिक लुगा पसल छ। यो ठ्याक्कै रानीपानी चोक अगाडि छ, कसैलाई सामान चाहिएमा सम्पर्क गर्नु होला। ल।
हो, हेर्छ नि है सबैले।
मम्मी चाहिँ अहिले चुरा लाएर नि साउने सङ्क्रान्तिको हरियो चुरा नि लाउनु भएको छ है। साउन सङ्क्रान्तिको हरियो चुरा लाउनु भएको छ, यता रातो चुरा लाउनु भएको छ।
दुई।
ल हेर्नु।
भयो, यतिर आउँछु। दुईटा चुक्यो।
ल हेर्नु, साउन सङ्क्रान्तिको चुरा।
भरे भोलि थपिहाल्नु पर्ला।
त्यो सानो भएको त।
कति राम्रो देखियो हरियो चुरा, मेहेन्दी लाउने दिन आयो छोरी मान्छेलाई।
तिनटा।
उसो थप्नु।